हेलो वजर ब्लगमा सबैलाई नमस्कार। टासी देले कुजुसाङपो फ्यापुरो खामरेमो है भन्दै आज चाहिँ हामी यता घाम राम्रो लागिरहेछ कालिम्पोङको टाउन र भन्दै आज चाहिँ हामी रेली जाँदैछौँ र रेलीमा लुगा धुने है। अनि घरमा पुरा मैलाहरू भएको रहेछ, लुगा धुने अनि अब नुहाउने पनि है। अनि घरमा धेरै भयो लुगाहरू, थुप्रो लुगाहरू छ। कालिम्पोङमा पानी अलिक कम्ती नै छ, त्यसले गर्दा रेली गएर धुने है। ओके र स्यार्चक पछारो रहेछ थाम्चेका कुजुजाङपो है। थिनुङ्गा भिडियो सो जङ रेली कालिम्पोङका रेलीका दिन्छ खामु रहेछ पुरा चौपरी यो होला। नि जिकपेदा निला कालिम्पोङ रिकन मुलामे नि उनी दिके अमा डाङ्गा रेलीका दिने दुस्पु सिक्ने खामुबु सिक्ने पुरा फाइगा खामु जाक्सिसा जिकपेगा अनेक दिन्छ या रोपो नम्बर छ सँगला रेली टेङ्गी दा लसोला रेली गर्दा गन्छ त ऊ पर हो रेली। हामी त्यहाँ जाँदैछौँ। यहाँ यसको तर यहीँ चाहिँ होइन, यही खोलाको यस्तो पछाडिपट्टि छ, पछाडि जाने हामी है। यो चाहिँ रेली खोला हो, तर यो यहीँ चाहिँ जाँदैन हामी, यसको ठिकै पछाडि यसको यो भिर छ नि, यसको पछाडि पर्छ, राम्रो छ, त्यहाँ जाने हामी रेली जाँदैछौँ है। आज कालिम्पोङको नजारा यस्तो राम्रो छ, हेर्दा हेर्नुहोस् है कालिम्पोङको नजारा। ओके अब हामी लाग्यो है रेली। दुईवटा गाडी छ है, दुई ग्रुप छुट्याएर जानेछ हामी, 11 जना 13 जना छ गाडीमा, जबरजस्ती अटेर नअटे भने जाँदैछ है। हो अब हामी यता रेली आइपुगेको छौँ। अब रेलीमा आज हामी आएको छौँ। रेलीमा यसो घरको लुगा सुगाहरू धोएर यताउता अब नुहाइ सुहाइ धुवाइ गरेर अलिकति अब अस्तिसम्म पुरा लुगाहरू मैला भएको थियो, त्यो लुगाहरू धोएर अनि अलिकति खोलामा आएको लुगाहरू धुनु। घरको अब धेरै लुगा भयो, अब कालिम्पोङमा त पानी पाउनु साह्रो छ, त्यसले गर्दा अब यता खोलामा आयो भने अब हामी चाहिँ यता पालामा जाने। यो उकालो चाहिँ लाभा साबा कहाँ कहाँ जानेहरू हो, लोले गाउँहरू। हामी चाहिँ यता तलपट्टि, यताबाट चाहिँ तपाईँको पालामा जाने। यो चाहिँ पाला पुल है, अन्त फर्किरहेछौँ, पाला पुल हो यो। यहाँ चाहिँ रेली यहीँ ठिक्कै मुनि, यहाँ मुनि हो हामी चाहिँ। अब यहाँबाट जाँदैछौँ हामी हो। अब पाला यताबाट चाहिँ अब पिकनिक स्पटहरू यता छ, यताबाट जान्छ, यताबाट यताबाट यो राइट टर्न भएपछि चाहिँ खोलापट्टि लाग्यो। त्यहाँ नगएर यता जाने अब फेरि हो भित्र सानो बाटो। यहाँ चाहिँ पुलहरू छ, खोलाहरू छ। आज दिन राम्रो भएको छ र आज दिन त राम्रो खुलेको छ। यता चेन्जिङ रुमहरू पनि छ हो। अब माथि गएर राख्नुपर्छ, यहाँ माथि यता आयो हो। यता राख्दा हुन्छ, यता राख्दा हुन्छ। स्विमिङहरू खेल्दैछ केटाकेटीहरू है, यस्तो छ। यता पुल चाहिँ यहाँ माथि छ, पुलको माथिबाट स्विमिङहरू खेल्ने यहाँ केटाकेटीहरू छ। ल यता गाई पनि रहेछ, गाई चाहिँ किन आएको थाहा भएन। अब डल्लै लुगा धुने, पहिला चाहिँ लुगाहरू धुने है, त्यहाँ धोइसकेर नुहाएर चाहिँ त्यहाँदेखि तल स्विमिङ पनि खेल्ने जाने है। यता अब म केटाकेटीहरूले लुगा धुँदैछ अनि म खाना अर्डर गर्नु गएको र खाना यहाँ कति हुन्छ के हुन्छ है, यहाँ कति दिँदो रहेछ, कति घन्टामा हुन्छ म तपाईँलाई देखाउन जान्छु। र भन्दै आज चाहिँ खाना अलिकति खाने अरे है केटाहरूले, कोही मोमो कोही चाउमिन कोही त्यस्तै छ। र यता अनि अरूहरू पनि ग्रुप छ है।
यता क्यान्टिनमा म जाँदैछु र क्यान्टिनमा चाहिँ यता छ, क्यान्टिनमा खानाहरू खाएर गर्ने। तपाईँहरू आयो भने चाहिँ थोर थोर लोक बाइकहरू सबै राख्ने यस्तो पाइन्छ हो, यहाँनिर पुलकै मुनि है, र यस्तो छ। र यता हो अब यता खानाहरू अर्डर गरेर है, यता तपाईँहरू आयो भने चाहिँ बस्ने जग्गाहरू मजाको छ। यता भित्र पनि मान्छे धेरै 15-20 जना आँटिहाल्छ। र यता सानो सानो यस्तो अलग सेपरेट टाइपले बस्ने जग्गा पनि छ। र यता पुल हो, पुलको मुनि हो है। अनि यता चाहिँ खोलाहरू बगिरहेछ, खोलाकै यता पारिपट्टि हो। र यता चाहिँ तपाईँको यसरी सानो सानो 10 जना 10 जना जस्तो अट्ने एउटा बनाएको छ कुटी है, कुटी जस्तो के भन्छ होला अब यस्तो तिनवटा यो बनाउँदै रहेछ, अहिले बनाइसकिहाल्छ होला। यो टोइलेट वासरुमहरू सबै राम्रो छ र यता एकदम मजाको छ। अनि यही हो, यस्तो यस्तो कराओकेहरू छ, गीतहरू गायो भने सबै छ है। अनि यता चाहिँ स्विमिङ खेल्ने हामी चाहिँ माथि गर्दैछौँ। र यता अब खाना अर्डर दिने, खाना अर्डर दिएर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ फेरि उकालो लाग्ने है। र अब यता चाहिँ खाना म अर्डर दिन्छु। ओके, अब सबैजना लुगा धुइछ, लुगाहरू पुरा छ, लुगाहरू धुँदैछ है, सबैजना लुगा धुँदैछ है। अनि यता अब लुगाहरू निकै छ है, मजाले धोएर पहिला लुगा धुने, त्यहाँदेखि चाहिँ है उयो हुन्छ नि, त्यहाँदेखि चाहिँ काम सकेपछि चाहिँ त्यहाँदेखि लुगा जिउ नुहाउने, जिउन तल स्विमिङ पुल छ, स्विमिङ पनि खेल्ने है। लो यता चाहिँ बडी आमाले चाहिँ अब हिस्सेलाई कत्लाहरू निकालिदिँदैछ, कत्ला एकदम नुहाउँदैछ, नुहाइदिँदैछ।
सबै।
लो अब चाहिँ है तल पुलमा जाने नुहाउनु, स्विमिङ खेल्नु जाने। अब लुगा पनि धोइसक्यो है, सुकाइरहेको छ डाँडामा, लुगा सब सुकाइरहेको छ। अनि अब ऊ तल देख्दैछ नि स्विमिङ, त्यहाँनिर जाने अब स्विमिङ खेल्नु है। स्विमिङ अलिक खेल्नुपर्छ, भोलि होला सानोमा पुरा स्विमिङ सिकेको है। हो अब चाहिँ है ब्याग अगाडि पछाडि सबै जे सिकेको छ त्यो गर्नु पऱ्यो। अब ब्याग गर्नु पऱ्यो, ब्याग स्याग सब सिकेकोहरू। अब अन्डरग्राउन्ड। ओ यता हाम्रो मास्टर तिलक सर है, ताइक्वान्डोको मास्टर तिलक सर पनि स्विमिङमा अचानक भेट्यो र उहाँ पनि स्विमिङमा आउनुभएको रहेछ। उहाँ त फिट हुनुहुन्छ नि एकदमै, र उहाँ पनि स्विमिङ खेल्दै बात गर्दै अचानक भेट्यो।
दामी रहेछ यहाँनिर। यो चाहिँ पालाको अलिक हामीभन्दा अलिक माथि हामी यस्तो स्विमिङहरू दामी रहेछ।
ल स्विमिङ पनि खेलिसक्यो। अब यता खाना खाने है, खाना खानु लागि सबैजना ग्रुपहरू आउँदैछ है उकालोबाट। अब नुहाएर स्विमिङहरू पनि खेलेर लुगा धोएर पुरा भोक लागेर सबैजना खानाको इन्तजारमा बसिरहेको छ। भात आउँदैछ अब बिस्तारै, खै आएकोहरूलाई पनि त्यो चाहिँ आउँदैन। दुर्गाले चिया खायो भने चाहिँ के हुन्छ? त्यो उयो आन्द्रामा फाट्छ है। खै यिनीहरूलाई पनि तलकोलाई पनि भन्नुपर्ने थियो। आउँछ बोलाउँ बोलाउँ। हाम्रो ग्रुपहरू यता बसिरहेको छ।
अब रेलीमा अलिकति खानासाना खाएर अनि फर्किने।
अच्छा त हो त मेरो चाहिँ
हिसी खाँदैन अरे हौ एकछिन त।
ल यो कुरो केटाहरू कोही भेज कोही चिकन है, अनि लोकल यताको लोकल मतलब अब अर्ग्यानिक है, अनि मजाले यता बनाएको है, अन्त मिठो छ, मसलाहरू ज्यादा छैन। र हामी अब कसै चिकन कसै के के खाँदैछ। र अब यताहरू सबैजनाले खाना खाएर अब बडा धमाधम थप्दै खाँदैछ। भोक पनि निकै लागेको छ, खाना राम्रो बनाएछ, तातो तातो मिठो। अनि खाना चाहिँ यस्तो छ, तपाईँहरूले हेर्नु होला है। अनि दालदेखि सब्जी साग अचार प्याजदेखि ल्याएर त्यहाँदेखि के के छ यसमा चाहिँ, के को अचारहरू छ हो, यसमा चिकन छ, अनि के अरे सुकुटी छ है, अनि अचार छ मुलाको, पापड छ, राम्रै छ, मिठै छ र भरिपूर्ण भरपेट खायो हामीले है। ल अब चाहिँ खाना सोरसार पाऱ्यो है हामीले, सोरसार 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 टकटुक भोक लागेर चाहिँ केटाहरूले कसले पनि छोडेन। अब यहाँ कोही चाहिँ ढिलो भएर अलिक खाइसकेको छैन, ढिलेहरू अलिक बिस्तारै खाँदैछ, कोही चाहिँ खानेहरू खाइसक्यो, हामी चाहिँ सोरसार पारिसक्यो। र अब खाना खाइसक्यो है, अब बिस्तारै लाग्नुपर्छ है। हजुर यता रेली पाला है, यहाँ आउनु होला है, यहाँ बहिनीहरू भएकोमा। र तपाईँहरूले यता खाना अर्ग्यानिक घरको जस्तो पाउँछ है। र हामी रेलीको जस्ट पुलको यता साइडमा, अनि यता बस्नेहरू नि दुई तिनवटा जग्गा छ, तपाईँहरूले आरामले बस्नुहुन्छ। म्युजिकहरू पनि छ यता है। ल अब फोटो चाहिँ कस्तो निस्क्यो कि अब पुलमा अटी नअटी खिचिरहेको छ फोटो।
अटा चाहिँ अँ भन्न। ल।
ल अब हामी जाँदैछौँ, एउटा यता कारमा जाँदैछ, यता चाहिँ एउटा दुईवटा गाडी। अब हामी जाँदैछौँ फर्केर है, रात पर्दैछ अब जाने है। र त्यो अघिको आएको पुल जुन चाहिँ देख्दै थियो त्यो यही पुलकै मुनि हो हामीहरू खेलेको है। अनि तपाईँले हेर्नुहोला। अनि यहाँ अब पालाको पुल भन्छ यसलाई, पुल हो। यो अघि हामी खेलेको चाहिँ उ तल देख्दैछ नि, यो चाहिँ पुलको माथि। अब हामी यहाँबाट जाँदैछौँ, ऊ तल देख्दैछ अघि हामी खेलेको जग्गाहरू है। ओके हो, अब रात पनि पऱ्यो है, झमक्कै पुग्यो, घर पुग्दा ओर्दा रात पर्ने रहेछ है। र भन्दै अब चाहिँ हामी लागेको है, लागेको। अब चाहिँ रात पऱ्यो है, अब चाहिँ झमक्कै रात पऱ्यो।
कुन चाहिँ आइसक्रिम खाने हो? सन्डे हो कि सन्डे हो?
बाहिर निकाल त। वा आइसक्रिम खाने है अब चाहिँ।
त्यो हटा न, अचारहरू हटा न नानी।
अगाडि राख्न अगाडि। आमा हाम्रो त आइसक्रिम पनि कति हो, आमामामा घरको मान्छे 20 जना छ आइसक्रिम।
घरको मान्छे
लु यो सेतो चाहिँ के हो? भेनिला। अनि उयो रातो चाहिँ स्ट्रबेरी।
बस आइज।
स्ट्रबेरी खान्छु म त।
ल्या कुन चाहिँ खाने? आफूलाई उठा न,
खै डन्डा यो चाहिँ के हो पहेँलो चाहिँ?
आफूलाई उठा न।
बटर त खाँदिनँ, बटर त खाँदिनँ। लु म खाएँ। लु आइसक्रिम खा।
आइसक्रिम तँ खा छान तिमीहरू, छान छान न, त्यो पहिला छान न।
ल आइसक्रिम खा।
ल्याऊ मलाई लास्ट लाग्यो, यसले मैले पहिला दियो।
ल
स्ट्रबेरी।
आमा कडा रहेछ त।
अन्त आइसक्रिम कडा हुन्छ भाइ, टिप न भाइ, टिप। पेम्पा आइज।
पेम्पा छैन त।
सचिन, सचिन आइज।
अम्बो के दामी हो।
त्यहाँदेखि रहेको फ्रिजमा हालौँ भाइ, पिग्लिन्छ।
हो रातिको नजारा। अब हामी घर पनि पुगिसक्यो यता है। अनि अब चाहिँ थानको मनको सबै गरिसक्यो, लुगाहरू सबै धोइसक्यो र अब चाहिँ हामी आमाको कामहरू पनि सबै सक्यो है। अनि त्यही अब एक दुई दिन अब त घर लाग्नु पर्यो, गान्तोक घरमा है जानु पर्यो।
र भन्दै अब सबैजना कालिम्पोङको ब्लग है, अनि सबैजनालाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला। अनि त्यही हो, अब रेली खोलाको नजारा जबरजस्ती देखाए कस्तो भएको नि। तपाईँहरू पनि आयो भने मलाई सल्लाह गर्नुहोस्, म तपाईँलाई आइडिया दिनेछु।